तपाईँ चाहिँ दल खोल्नतिर लाग्नुभयो। त्यति बेला एउटा मन्त्री खाएको भए अहिले तपाईँले भनेको सबै चिज गर्न सकिँदैन थियो कि तपाईँलाई काम मात्रै लगाए पद दिएनन्?
मलाई सबभन्दा पहिला त जेनजी आन्दोलनपछि जुन म राष्ट्रपति कार्यालयमा गएँ, म आफै गएको होइन, त्यो आफै जाने ठाउँ पनि होइन, त्यहाँ त्यतिकै म आउँछु गर्छु भनेर पाइँदैन। मलाई जेनजी आन्दोलनका अगुवाहरू जुन भनिएका थिए त्योमध्ये का सुदन गुरुङले उनीहरूकोले चाहिँ तपाईँ चाहिँ एकचोटि हामी हाम्रो रिप्रेजेन्टेसन गर्नु पर्यो, हामी चाहिँ अलमलमा पर्यौँ, कानुन के हो, उपचार के हो भन्ने कुरा हामी बुझिरहेका छैनौँ, तपाईँ एकचोटि आउनु पर्यो भनेपछि म त्यहाँ गएको हो। म गएपछि त्यहाँनिरको अवस्थाहरू देखेँ, त्यहाँ भइसकेका डिस्कसन्सहरू पनि मैले देखेँ, सोल्युसन आइरहेको थिएन। त्यहाँ के अवस्था मैले देखेँ भने आन्दोलनलाई एड्रेस कसरी गर्ने र सरकार गठन कसरी गर्ने भन्नेमा मेरो चाहिँ त्यति बेलाको भनाइ के थियो भने संसद भङ्ग नगरौँ है। संविधान तपाईँको 10 वर्षमा पुनरावलोकन गरिनेछ भनेर संविधानमै व्यवस्था छ। एउटा सर्वदलीय या सर्वपक्षीय संविधान पुनरावलोकन आयोग गठन गरौँ, प्रेसिडेन्सियल डिक्लेरेसन एउटा दिउँ प्रेसिडेन्ट मार्फत, किनभने त्यसले के हुन्थ्यो भने यत्रो मान्छे मारिएको छ है, आन्दोलनबाट दोस्रो दिनमै चाहिँ तपाईँको त्यत्रो 2/3 सरकारको प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नु परेको छ है।
भागेको छ,
यो आन्दोलनलाई तपाईँको एउटा वैधानिकता नदिकन यो समाप्त हुनु हुँदैन। र नेपालमा चाहिँ हामी एउटा देखेको थियौँ, एकचोटि तपाईँको पार्लियामेन्ट्री डिक्लेरेसन आएको थियो जतिखेर अन्तरिम संविधान बन्नुभन्दा पहिला। मेरो भनाइ के थियो भने प्रेसिडेन्सियल डिक्लेरेसन मार्फत संविधानका केही धाराहरू तपाईँको निलम्बन गर्नु पर्यो, जसमा सरकार गठन गर्ने सरकार प्रावधानहरू छ, त्यसलाई बाधा अर्काउ फुकाउको व्यवस्था छ, तिनीहरूलाई यो सबलाई निलम्बन गरेर बाधा अर्काउमा अलिकति संशोधन गरेर र यो आन्दोलनलाई एड्रेस गरेर हामी सरकार गठनतिर जाउँ र आयोग बनाएर
प्रावधानहरू छ, तर संसद पनि खारेज नगरौँ, भङ्ग नगरौँ, संविधान पनि भङ्ग नगरौँ।
नगरौँ, संविधान पनि कायमै, संविधानलाई पुनरावलोकन गर्ने आयोग बनाऊ, त्यसलाई 6 महिनाको टाइम दिउँ। यत्रो आन्दोलनले चाहिँ 6 महिनामा निर्वाचन बन्ने सरकारले 6 महिनामा निर्वाचन गराउन गाह्रो हुन्छ। त्यो सर्वपक्षीय या सर्वदलीय संवैधानिक आयोग यो पुनरावलोकन आयोगले जुन एउटा आफ्नो प्रतिवेदन दिनेछ, त्यो प्रतिवेदन अनुसार संविधान संशोधन गर्नको लागि संसद अधिवेशन बोलाउँ। त्यति बेला त्यो बोलाइसकेर चाहिँ तपाईँको संविधान संशोधन गरिदिइसकेर अनि त्यो संसद भङ्ग गरेर निर्वाचनमा जाउँ भनेर मेरो चाहिँ सुझाव त्यो थियो।